तर अहिले मधेसमा देखेको खडेरी भनेको कस्तो हो भने यो चाहिँ हामी मानवले सिर्जित खडेरी पनि हो।
आज देखिएको सङ्कट निम्त्याउने चाहिँ हामी चुरेको दोहन गर्ने हाम्रो शासकीय मानसिकता।
दोहन कहाँ भयो, त्यसको असर चाहिँ कसरी पर्न आयो मधेस प्रदेशमा?
आज जसरी उजाड बन्दैछ नि, त्यो त हाम्रो नीति निर्माताको नेतृत्वको दिमागको उजाडपन हो। माटो मारेर बिख हालेर बनाएको खानेकुरा खुवाएर मान्छे मार्ने विचारलाई तपाईँ के भन्नुहुन्छ?
सरकारले अब हामीलाई खडेरी विज्ञ चाहियो अथवा खडेरी सम्बन्धी पोलिसी बनाउनु पर्यो भनेर जाने कहाँ एउटा हामीसँग कम्युनिटी पुल छैन कि कुनै पनि विषयमा।
त्यो पुलको जिम्मेवारीमा नास्ट कति जिम्मेवार देख्नुहुन्छ?
हजुर, इन्फर्मेसन दिने त्यो कम्युनिटी बन्न सक्थ्यो अवश्य पनि, नास्टले पनि सक्छ, नार्कले पनि सक्छ, तर उहाँहरूको हाम्रो जिम्मेवारी अरू अरू नै हो भन्नुहुन्छ।
अहिले सरकारले ल्याएको नीति तथा कार्यक्रम या बजेटमा त्यस्ता कुनै कार्यक्रम देखिन्छ?
आफूले सकेको एनर्जी, आफूले सकेको ज्ञान लगाएर गर्दा गर्दै पनि त्यो भएको कुरालाई, यो निस्केको अनुसन्धानमा रिजल्टलाई, हाम्रा सुझावहरूलाई सरकार पक्षले चाहिँ बेवास्ता गरिदिने, नलिदिने गर्दाखेरि हाम्रो मनोबल पनि घट्यो।
चुरे जोगाउन लाग्नुहोस् र खेतीपाती प्रणाली फेर्नुहोस् यदि मधेस जोगाउने हो भने।
यो सरकारले ल्याएको भूमि सम्बन्धी विधेयक छ नि, त्यसले चुरेको दोहन रोक्छ कि चुरेको संरक्षण गर्छ कि?
त्यस जग्गा बाँड्ने, अब 84लाई भोट तान्ने, अरू केही छैन त्यसमा।
नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँ सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, आजको श्रृङ्खलामा हामी नेपालको माटो र वातावरण कसरी बचाउने भन्ने सन्दर्भमा हामी चिन्तन गर्ने प्रयास गर्नेछौँ। यति बेला हाम्रो माटो र उर्वर शक्ति कम भएर मानव सङ्कटको जोखिम बढ्दैछ भनेर कृषि विज्ञ एवं वैज्ञानिकहरूले चेतावनी दिइरहेका छन्। यसको प्रत्यक्ष असर हाम्रा हिमालहरू पग्लिरहेको र मधेस प्रदेशमा खडेरी बढेको प्रत्यक्ष हो भनेर वैज्ञानिकहरूले दावी गरिरहेका छन्। वैज्ञानिकहरूले र कृषि विज्ञहरूले उठाइरहेको यो आवाजलाई के हाम्रो राजनैतिक नेतृत्व र सरकारले सुनेका छन् त, बुझेका छन् त? त्यो अनुसार हाम्रो नीति बन्ने र रणनीति बन्ने अनि कार्यान्वयन तह कस्तो छ, तीन तहको सरकारले यो सन्दर्भमा कति गम्भीर भएर आफ्ना पाइलाहरू अगाडि सारेको छ भन्ने सवालमा हामी जान्ने प्रयास गर्नेछौँ। र मधेस प्रदेशमा देखिएको यो खडेरीको तत्काल समाधानको लागि भन्दै सरकारले 500 भन्दा बढी डिबोरिङ गर्ने भनेर जुन निर्देशन दिएको छ, यो निर्देशनले मधेस प्रदेशमा देखिएको खडेरीको के अन्त्य हुन्छ त? कृषि विज्ञहरू के भन्नुहुन्छ र खडेरी वैज्ञानिक के भन्नुहुन्छ, आज हामी जान्ने प्रयास गर्नेछौँ। आज यस विषयमा छलफलको लागि आज हामीसँग खडेरी वैज्ञानिक डाक्टर हेमु खरेल काफ्ले र कृषि विज्ञ डाक्टर कृष्ण पौडेल आज हामीसँग हुनुहुन्छ। डाक्टर काफ्ले जापानको विश्वविद्यालयबाट खडेरी विषयमा विद्यावारिधि गरेको व्यक्तित्व हुनुहुन्छ भने कृषि विज्ञ एवं अभियन्ता डाक्टर पौडेल प्राकृतिक स्रोतको समाजशास्त्र विषयमा बेलायतबाट विद्यावारिधि गरेको र नेपालमा कृषि क्षेत्र र माटो र वनको सन्दर्भमा एउटा अभियन्ताको रूपमा सक्रिय व्यक्तित्व हुनुहुन्छ। उहाँहरूको बुझाइ, सिकाइ र सरकारलाई सुझाव के छ हामी जान्ने प्रयास गर्नेछौँ। यहाँहरू दुवैजनालाई स्वागत छ कार्यक्रममा।
हजुर नमस्कार।
हजुर नमस्कार।
म डाक्टर काफ्लेबाट सुरु गर्छु। यति बेला नेपालमा जलवायु सङ्कट बढेको छ र यसले मानव सङ्कट निम्ताइरहेको छ भन्छन्, यसलाई वैज्ञानिक दृष्टिकोणबाट कसरी बुझाउन सक्नुहुन्छ?
हो, साँच्चीकै अब मधेसमा मात्रै नभनौँ होइन, अहिले चाहिँ मधेसमा देखिया छ होइन, नेपालमा अहिले चाहिँ जुन हिसाबले पानीको यो चाहिँ जुन पर्नुपर्ने थियो त्यो पर्नुपर्ने पानीभन्दा कम्ती पानी परेर जुन हामीले खडेरी देखिरहेछौँ, यो खडेरीले अवश्य पनि कृषिलाई मात्रै नभएर यसले चाहिँ मानव जीवनलाई पनि असर पारिरहेछ है। पानी कम्ती हुँदाखेरि हामीले जुन बाली नालीको उत्पादनमा यसले गर्दाखेरि असर पर्नुको साथै त्यसले गर्दा कृषकहरूले उत्पादन गरेको अन्न को कमी हुँदाखेरि फेरि मानवमा पनि खाना मालन्युट्रिसनदेखि लिएर हेल्थदेखि लिएर अन्य विभिन्न किसिमका चाहिँ असरहरू, नेगेटिभ इम्प्याक्टहरू परिरहेको छ, पर्ने अझै पनि पर्न पनि सक्छ अरू पनि।
हजुर, यही प्रश्न चाहिँ मेरो डाक्टर पौडेललाई।
हजुर
यति बेला जलवायु सङ्कट चाहिँ नेपालमा प्रत्यक्ष रूपमा देखिएको हो,
हो,
यसलाई कसरी पुष्टि गर्ने?
तिन चारवटा कुराबाट हेर्नुपर्छ होइन। जलवायु परिवर्तन वा जलवायु सङ्कट भनेर हामी जे भन्दैछौँ त्यसमा मुख्य तिन चारवटा कुरा देखिन्छ। एउटा तापक्रम बढेको कुरा हो, जसलाई हामी ग्रिन हाउस ग्यास पनि भन्यौँ, हरित ग्यासको कुरा गऱ्यौँ। दोस्रो कुरा चाहिँ पानीको अनिश्चितता सँगसँगै पानी चक्रमा फेरबदल आएको छ, त्यो दोस्रो हो। र तेस्रो चाहिँ हाम्रो जुन रोग किरा, हाम्रो खेतीपातीबाट कुरा गर्दा रोग किरा बढ्ने र यो मिचा प्रजातिहरू बढ्ने कुरा पनि अहिले भएको जलवायुमा आएको फेरबदलसँग होइन भएको बढेको प्रदूषणसँग सम्बन्धित छ। त्यो हिसाबले चाहिँ मैले अघि त्यस अर्थमा हो भने र त्यसको त्यति मात्रैमा सीमित छैन, त्यसका प्रभावहरू देखिन थालिसकेका छ। र त्यो प्रभावमध्ये अहिले हामी जे देख्दैछौँ, म तिन चारवटा कुरा मात्रै भनौँ। एउटा यस वर्ष हामी जुन चारवटा होइन हिम ताल भन्नुहोस् वा हिउँ पहिरो भन्नुहोस् गएर हामीले चारवटा ठुल्ठुलो बाढीहरू देख्यौँ र अहिले हामीले अन्दाजै गर्न नसक्ने गरेको मधेसको खडेरी देख्यौँ। यो चाहिँ हामीले एकदम सबैले महसुस गर्ने गरी देखिएको सङ्कटहरू हो। अब हिमाल बगलेको कुरा गरेको त अहिले 10 वर्ष दशक भइसक्यो।
धेरै भइसक्यो। हजुर, भनेपछि नेपालमा चाहिँ जलवायु सङ्कट देखिएको प्रत्यक्ष अनुभूति भइसकेको छ होइन?
होइन, यो कोभिड जस्तै हो।
कोभिड।
हामी चाहिँ कोभिड जसरी एकै रातमा एकै दिनमा सबैले संसारभरिको मानव सिङ्गो मानव समुदायले थाहा पायो, यो जलवायुको सङ्कट पनि हामी थाहा पाउने चरणमा पुगिसक्यौँ।
यो जलवायु सङ्कटको प्रत्यक्ष उदाहरण मधेस प्रदेशको खडेरी हो कि होइन?
हो। र यो प्रत्यक्ष हो र यसका केही परोक्ष कुराहरू पनि छन्। त्यसो हुँदाखेरि यसलाई दुइटै हिसाबले कुरा गर्नुपर्छ भन्ने लाग्छ। प्रत्यक्ष यस अर्थमा हो कि अहिले तपाईँले एक हिसाबले विचार गर्नुभयो भने कोशी पारी पनि पानी पर्यो, चुरेमा पनि पानी पर्यो, होइन त्यस बाहेकको क्षेत्रमा पनि पानी पर्यो। मानौ कि मधेस प्रदेशलाई नै लक्षित गरेर पानी नपर्ने घोषणा गरे जस्तो गरेर पानी परेन। एउटा त यहाँले त्यसबाट भन्न सक्नुहुन्छ कि किन यस्तो भयो भन्ने कुराहरू अलि मसिनरी नै कुरा गर्नुपर्छ, एउटा त्यो हिसाबले भन्न सकिन्छ। दोस्रो कुरा चाहिँ हामीले धेरै पहिलेदेखि सबैले चर्चा गरेको र कतिपय अर्थमा हाम्रो मौसमी पात्रो फेर्न पर्यो, खेतीपातीको पात्रो फेर्नै पर्यो भन्नेसम्म चर्चा चलेको विषय त्यो भनेको चाहिँ हाम्रो यो पानी चक्र, खास गरी पानी चक्र र अलिकति तापक्रम को चक्रहरू चाहिँ सरेको देखिन्छ। सर्यो भनेर एकिन साथ चाहिँ यति महिना उति महिना सर्यो भन्ने छैन, त्यो अनिश्चिततासँगै जोडिएर त्यो पात्रो पनि सरेको छ। यस्तो किन भयो भन्ने कुराहरूलाई चाहिँ अलि तथ्यगत हिसाबले कुरा गर्नुपर्छ भन्ने लाग्छ।
तपाईँहरूले जुन इजरायलमा पढ्नुभयो होइन, फेरि त्यसपछि जापानमा फर्दर पढ्नुभयो, पिएचडी नै गर्नुभयो खडेरीकै विषयमा होइन, त्यो पढेको सैद्धान्तिक ज्ञानले त्यो अहिलेको हाम्रो मधेस प्रदेशमा देखिएको त्यो प्रभावलाई चाहिँ कसरी आकलन गर्नुहुन्छ तपाईँ?
हजुर। हजुर, यसमा चाहिँ दुईटा फ्याक्टर हुन्छ। एउटा चाहिँ कस्तो हुन्छ भने नेचुरल कुरा हुन्छ, जस्तो हाम्रो नेपाल कुन भूभागमा पर्छ है, सो हामी ट्रोपिकल ल्यान्ड भन्छौँ तराईलाई होइन, त्यसले गर्दाखेरि पर्ने पानी त्यो चाहिँ नेचुरल कुरा भयो। तर अहिले मधेसमा देखेको खडेरी भनेको कस्तो हो भने यो चाहिँ हामी मानवले सिर्जित खडेरी पनि हो। यसलाई पनि हामीले यसरी बुझ्न सक्नुपर्छ। यो खडेरी पहिला पनि हुन्थ्यो, यो अहिले जुन खडेरी भएको छ यो पहिला हामीले गएर किसानहरूलाई अलि पूर्वजहरूलाई सोध्यौँ भने 18 वर्ष अगाडि एक्ज्याक्टली यस्तै खडेरी भएको थियो भन्ने कुरा आउँछ। जस्तै जुन बाढी गयो लास्ट इयर, त्यो 40 वर्ष पछाडि गयो भन्ने कुरा हामीले सुन्यौँ नि त होइन। यो नेचरमा यस्तो किसिमको कुराहरू हुन्छ, तर यसले इम्प्याक्ट कति पार्यो भन्ने हो कि। अहिले हामीले मानवहरूले के गर्यौँ भन्दाखेरि त्यो तराई हाम्रो त ग्रेन बास्केट भनेर चिनिन्छ नि, जम्मा 17% छ क्या हाम्रो नेपालमा तराई भाग जहाँ हामीले खेती गर्न सक्छौँ अलमोस्ट है। त्यति भाग त्यो भागमा पनि हामीले अहिले के गरेका छौँ भने यस्तो नराम्रोसँग इन्क्रोच गरेका छौँ। ह्युमन सेटलमेन्ट यति धेरै बढाएको छ। हजुरहरू अहिले गएर हेर्नुभयो भने त्यहाँ खेत हामीले नै अहिले 10 इयर्सको डेटा केलाएर हेर्दाखेरि तपाईँको 100 समथिङ पर्सेन्ट चाहिँ अर्बन सेटलमेन्ट बढाएको छ कि। अलिकति भूभाग फरेस्ट एरिया पनि बढाएको छ यो कम्युनिटी फरेस्टले गर्दा होइन। तर जुन हाम्रो खेतीजन्य जमिन थियो त्यसमा चाहिँ हामीले घर बनाउन थाल्यौँ। अनि जुन हाम्रो खोला नाला थियो होइन, हाम्रो यता चुरेको चुरेमा गरेको हाम्रो उत्खनन भनौँ अथवा के भनौँ, त्यसले गर्दा जुन पानी बगेर आउँथ्यो, जुन हाम्रो खोला नाला थियो, त्यो खोला नालाहरू पनि अहिले पुरिँदै गएर खोलाहरू नालामा परिणत भएका छन्। अब हाम्रो पानीको स्रोत भनेको आइदर खोला हो अर हाम्रो ग्राउन्ड वाटर हो। तराईको केसमा हेर्दाखेरि अब हामीले ह्युमन सेटलमेन्ट यति धेरै बढायौँ कि पानीको जुन प्रयोग छ, जुन हामीले पहिला पनि तराईमा ग्राउन्ड वाटर नै निकालेर तराईमा चाहिँ हामीले इरिगेसन गर्थ्यौँ, त्यस्तै खोलाहरू कुलोहरू बनाएर हामीले इरिगेसन गर्थ्यौँ। अहिले हामीले त्यो दुइटै सोर्सहरूलाई चाहिँ इन्क्रोच गरेको अवस्था छ। त्यो कारणले गर्दा जुन हाम्रो प्राकृतिक रूपले खडेरी भयो त्यसले चाहिँ ठुलो इम्प्याक्ट असर पर्न गयो कि त्यो कुरा हो।
अब त्यो असरलाई तत्कालको लागि समाधान खोज्दै नेपाल सरकारले चाहिँ केन्द्रबाटै निर्देशन भयो नि 500 भन्दा बढी डिप बोरिङ गरेर तत्काल त्यहाँ पानीको आपूर्ति पुरा गर भनेर।
हजुर हजुर ट्युबवेल हजुर हजुर हो
त्यो जुन तपाईँले सङ्कट देख्नु भएको छ क्रमिक रूपमा होइन, योभन्दा अगाडिका 20 वर्षदेखिको तपाईँले तुलना गर्दै हुनुहुन्छ नि, अब सरकारले जुन सिंहदरबारबाट निर्देशन दियो नि, त्यो निर्देशनपछि त्यहाँको अबको स्थिति चाहिँ के हुन्छ?
हजुर हजुर हो। अब पहिला पनि ट्युबवेल लगाएर नै हामीले पानी तानी नै रहेको थियौँ होइन, सर्टेन ठाउँमा थियो। अब त खानेपानीको पनि स्थिति हामीले ग्राउन्ड वाटरबाट नै जमिन मुनिको पानी नै तान्नुपर्ने स्थिति हो। अहिले तत्काललाई यसले समाधान गर्ला छोटो समयलाई है, तर त्यो गर्दै गर्दा त हामीले जुन जमिन मुनिको पानीलाई मैले गाग्रीमा पानी राखेको भन्छु के, त्यो पानी त हामीले निकाल्छौँ नै, त्यसलाई भरण गर्ने उपाय चाहियो। अब यो तुरुन्तको सङ्कट हामीले समाधान गरौँला, तर यसले अर्को साल अझै 2-4 वर्षमा अझै नराम्रो सङ्कट पनि उत्पादन गर्न सक्छ नि त, फेमाइ नै हुनसक्छ। कृषि नै अब हाम्रो खाद्यान्न नै एक त हामी एकदमै परनिर्भर भइसकेका छौँ कृषिमा होइन, हामीले आफू चाहिँ आफ्नो लागि चाहिने भनौँ न खानेकुराहरू उत्पादन गर्दैनौँ, अरूमाथि डिपेन्डेन्ट भइसकेका छौँ। अब त्यति कृषकहरूले जुन आफूलाई गर्नुहुन्थ्यो त्यो पनि हामीले मास्दै गएका छौँ नि त, भनेपछि अझै ठुलो सङ्कट निम्तिन सक्छ। ठिक छ, हामीले अहिले यो तुरुन्तको समस्या समाधान गर्नलाई डिप बोरिङ गरौँ, तर त्यसको साथसाथै भरण पोखरी पनि बनाऊँ। पानी त पर्छ होइन आकाशबाट, अहिलेसम्म चाहिँ पानी परिरहेछ, पर्छ पनि होइन, त्यो पानीलाई हामीले चाहिँ सञ्चय गरेर त्यो ग्राउन्ड वाटरलाई चाहिँ भर्ने उपाय चाहिँ गरौँ।
सरकारले होइन, तपाईँले भन्दै हुनुहुन्छ जमिन मुनिको पानी अहिले डिप बोरिङबाट निकाल्ने भनेको तल राखिएको गाग्रीमा पानी निकाले जस्तै हो होइन, तर त्यो गाग्री त फेरि भर्नु पर्यो, कसरी भर्ने भन्नेमा चाहिँ जानु पर्यो होइन।
हजुर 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 जस्तै हो, हजुर भर्नु पर्यो नि। हजुर हजुर हजुर।
डाक्टर साहब, अब खडेरी देखिसक्यो, अब हाम्रो अन्नको भण्डार भनेकै तराई मधेस प्रदेश हो होइन, त्यहाँको चाहिँ अबको यसपालि नै धानमा 40% जति गिरावट आउन सक्छ। अब हाम्रो परनिर्भरताको मात्रा जति थियो त्यसमा चाहिँ अब 4 डबल बढिन सक्छ भनेर पनि आकलन गरेर देखियो, कि यस्तै हो?
हो भनेको अब ठ्याक्कै गुणा वा अङ्कबाट चाहिँ नभन्दा हो।
सङ्केत यही नै हो?
र मैले के भन्छु भने यो यसको कारण अहिले हामीले जुन मानव सृजित जलवायु सङ्कट भनेका छौँ त्यसमा पनि हामी अलि टकटकिएर यो चाहिँ हामीले गर्दा होइन, अलि पश्चिमी होइन, जसले चाहिँ खनिज स्रोत धेरै दोहन गरे, जसले चाहिँ हरित ग्यासहरू उत्सर्जन गरे, उनीहरूको दोष हो भनेर हामी पन्छिने कुरा गरेका छौँ। मलाई के लाग्छ भने यो आधा ओधी ढाँट कुरा हो। मुख्य कुरा हामीले सिङ्गो तराई मधेसलाई हेर्दा हामी हाम्रो प्रकृतिको व्यवहारहरू र यहाँभित्र हुने पानीको भनौँ चक्रिय प्रवाहहरू सँगसँगै हाम्रो सिङ्गो तराईलाई हामीले खेतीपातीका हिसाबले कसरी हेऱ्यौँ, कसरी चाहिँ हामीले त्यहाँको किसानहरू वा त्यहाँको चाहिँ कृषिलाई व्यवहार गर्ने विचारहरू बनायौँ, धेरै कुराहरू जोडिन्छ। म तिन चारवटा कुराबाट मात्रै कुरा गरौँ। पहिलो कुरा के गर्नु भनेदेखि हामीले एकछिनलाई अहिलेको यो बर्सातको पानीको बारेमा धेरै चर्चा नगरौँ। अघि उहाँले भनिसक्नुभयो कि खडेरी बेला बेलामा प्राकृतिक हिसाबमा हुने कुरा हो, त्यस्तो हुन्थ्यो पहिला पनि, तर प्रभाव त्यति थिएन भन्ने कुरालाई हामीले एक हिसाबले त्यसलाई मानेर विचार गऱ्यौँ भने हामी तिन चारवटा कुरामा पहिला हामी विचार गर्नु पर्यो। के भने सबभन्दा पहिलो कुरा, चुरे हाम्रो तराईको जीवनवाहिनी हो। पानीका हिसाब चुरे बिना न त यो तराई मधेसको जमिन मुनिको पानी जम्मा हुन्छ, न त वर्षातमा 90 दिन पर्ने पानीले वर्ष दिनभरिको होइन चिस्यानको व्यवस्था हुनसक्छ। त्यसो हुँदाखेरि पहिलो कुरा हामी के जिम्मा लिनु पर्यो भनेदेखि चाहिँ हामी जे चुरेको दोहन गऱ्यौँ र यो अहिले देखिएको, आज देखिएको सङ्कट निम्त्याउने चाहिँ हामी चुरेको दोहन गर्ने हाम्रो शासकीय मानसिकता
यो चुरेको दोहनलाई पनि अलिकति अर्थ राजनीतिसँग जोडेको जस्तो देखिन्छ कतिपयमा होइन? यो चुरेको दोहन भन्ने जुन त्यो शब्दको पोइन्ट छ नि, दोहन कहाँ भयो, त्यसको असर चाहिँ कसरी पर्न आयो मधेस प्रदेशमा?
हो। मैले के भन्न खोजेँ भने चुरेको दोहनको दुई तिनवटा पक्षबाट हेर्नुपर्छ। एउटा कुरा के गर्यौँ भनेदेखि हामीले चुरे क्षेत्रमा सिङ्गो नेपालको कुरा गर्नुभयो भने करिब करिब 50 लाख जनसङ्ख्या लगेर त चुरेमा राख्यौँ हामीले। त्यति
चुरेको भनेको त्यो मधेस प्रदेशमा जति जनसङ्ख्या छ अहिले त्यो सबै हो कि त्यो ठ्याक्कै
होइन, मैले के भने भने चुरे र भावर क्षेत्र, भावर भनेको एक हिसाबले अहिलेको राजमार्ग क्षेत्रभन्दा माथिको क्षेत्र भन्नुहोस् होइन। हामीले त्यहाँ लगेर किन राख्यौँ भनेर हेऱ्यो भने त्यो राजनीतिक कारण छ। अहिले त्यसैले मैले भनेको हामी टकटकिन पाउने कुरा छैन। हामीले चुरे दोहन गर्ने, चुरे बिगार्ने, चुरेमा पानी अडिन नदिने होइन, र चुरेबाट आउने खोलाहरू खहरे हुने, त्यो खहरेले चाहिँ माटो पुरेर मरुभूमिकरण हुने कुराको जिम्मा हामीले लिनुपर्छ।
अहिले त झन् यो गिटी र बालुवाको अत्यधिक उत्खनन।
अब त्यसपछि अब अहिले हामीले खोजेको समृद्धि के गर्दैछौँ हामी भनेदेखि अब चुरेको गिटी बालुवा बेचेर समृद्ध हुने सपना त हामीले बाँडेकै छौँ। अब त्यसको अर्को प्रभावहरू छ। एकातिर एउटा यो हिसाबले हेर्नुपर्छ, हामीले खालि जलवायु मात्रै भनेर टार्ने कुरा छैन, तर सँगसँगै जलवायुको भनौँ निरन्तर भइरहेको जलवायुको परिवर्तनले पारेको प्रभावहरू पनि सँगसँगै छ। त्यसो हुँदाखेरि मलाई के लाग्छ भनेदेखि सबभन्दा पहिला हामीले चाहिँ हाम्रो मधेसको खेतीपातीको कुरा गर्दा अघि यहाँले अन्नको भण्डार भन्नुभयो, अब त्यसको अर्को पक्ष छ। हामीले अन्नको भण्डार भन्यौँ, त्यसमा मलाई कुनै विमति छैन। त्यो उर्वर माटो हिजोसम्म जङ्गल थियो, हामीले त्यही उर्वर माटो देखेर त्यसमा आँखा लगाएर होइन जङ्गल फाँडेर खेती बनायो नि त। हामीले चाहिँ के गर्यौँ भनेदेखि त्यो खेती गर्ने, त्यसलाई अन्नको भण्डार भनेर प्रमाणित गर्न चाहिँ हामी के गर्यौँ, अब सजिलो कृषि भन्दै रसायन र विषादी हालेर हाम्रो सिङ्गो जीवन्त माटोलाई मार्ने काम गरेका छौँ। आजदेखि होइन, 30औँ वर्षदेखि, 3 दशकदेखि निरन्तर यो गरिरहेका छौँ। अब हामी यसैलाई प्रवर्धन गरेका छौँ कृषि विकास भनेर, हरित कृषि क्रान्तिलाई। यसले के गर्यो भने एकातिर त्यसले माटोको जीवनलाई नै मार्यो। माटोको जीवन भनेको के हो, त्यो अलि मसिनो कुरा होइन, सूक्ष्म कुरा हुन्छ। तर मैले मोटोमा भन्दाखेरि के भन्छु भनेदेखि जब तपाईँले माटोमा प्राङ्गारिक पदार्थ हुँदैन, आज हामी सामान्य कृषिको विद्यार्थीको हिसाबले भन्ने के हो भने 4.5 देखि 5 कम्तीमा माटोमा चाहिँ प्राङ्गारिक पदार्थ हुनुपर्छ भन्छु। त्यो भनेको माथिबाट पात पत्तिङ्गर वा स्याउला मल वा गोठ मल वा कम्पोस्ट मल वा प्राकृतिक हिसाबले बन्ने हरियो मलहरूको प्रक्रियाबाट बन्ने माटोको ह्युमस वा प्राङ्गारिक पदार्थ हो। त्यो बन्ने प्रक्रियालाई अवरुद्ध गऱ्यौँ र हामी रसायन र बिख हाल्यौँ। रसायन र बिख हालेपछि के भयो भनेदेखि त्यो प्राङ्गारिक पदार्थ घट्दै गयो र माटोको पानी सोस्ने क्षमता, पानी राख्ने क्षमता घट्यो। र अहिले उहाँले जुन गाग्री भन्नुभयो भने त्यो गाग्रीमा थोपा थोपा चुहेर पानी जम्मा हुने जुन पानी हो, त्यो पानी नै छैन अहिले त्यो बिचको सतहमा।
ए
किनभने अहिले पो हामीले खडेरी परेको देख्यौँ, तर त्यो त वर्षौँदेखि चाहिँ त्यो घट्ने क्रम त छँदैछ।
भनेपछि
त्यसलाई हेर्न कसरी हेर्न पर्यो भने हाम्रो पहिला आफै चल्ने चापाकलहरू केही समयपछि 20 फिट गाड्नु पर्यो, त्यसको केही वर्षपछि 30 फिट गाड्नु पर्यो, त्यसपछि 50 200सम्म चापाकललाई पुर्याउनु पर्यो। त्यतिले पुगेन, डिप बोरिङ गर्न पर्यो, त्यतिले पुगेन, पोहोर साल हाहाकार भयो वीरगन्जमा पानीको। त्यसो हुँदाखेरि यो पानी चक्रलाई र पानीको उपलब्धतालाई हामीले कसरी चाहिँ बिगार्यौँ भन्ने पनि सँगै हेर्नु पर्यो।
हजुर, यो कसरी बिगारौँ भन्ने सवाललाई हेर्दाखेरि छ नि, यो सरकारले हरेक वर्ष बजेट ल्याउँदा नै छ नि कृषिमा हरित क्रान्ति गर्ने भन्दै जसरी कृषि फार्मिङ बढाइरहेछ नि, के सरकारले चाहिँ बजेट मार्फतै मुलुकमा खडेरी निम्ताउने काम या हाम्रो उर्वर माटोलाई मास्ने काम, त्यसको उर्वर शक्ति घटाउने काम चाहिँ राज्यले नै लागेर गरे हो यो?
होइन, म त पक्का हो भन्छु। मैले पक्का हो किन भन्छु भने सुन्नुहोस्, त्यति मात्रै होइन, बजेटको र कार्यक्रमको कुरा मात्रै होइन।
किनभने बजेटमा त्यो कार्यक्रम छ नि त।
आज जसरी उजाड भन्दैछ नि, त्यो त हाम्रो नीति निर्माताको नेतृत्वको दिमागको उजाडपन हो। होइन भने म के भन्छु भने बिख बिख हालेर, माटो मारेर, बिख हालेर बनाएको खानेकुरा खुवाएर मान्छे मार्ने विचारलाई तपाईँ के भन्नुहुन्छ?
हस्, यो सरकारको तीन तहको सरकारको गम्भीर ध्यानाकर्षण यो होइन। डाक्टर काफ्लेलाई यही यो चाहिँ जोड्दाखेरि छ नि, यो खडेरीसँग यो कृषि क्रान्तिको जुन अभियान छ नि सरकारको बजेट मार्फतै हुने, त्यो कहीँ जोडिन्छ?
हजुर हजुर,
उहाँले अहिले जुन भन्नुभएको छ नि, हामीले माटोलाई तत्कालको लागि केही उपज त्यो कृषिको होइन, कृषि योग्य बनाउनको लागि जुन खेती गरिरहेको छ नि हामी जे जे भन्छौँ त्यो उत्पादन बढाउनलाई हामीले जुन मात्रामा मलहरूको प्रयोग गरिरहेको छौँ नि, त्यसले पनि खडेरी बढाउँछ भन्नेमा त्यो खडेरीसँग यसको जोडिन्छ केही?
कृषि योग्य बनाउनु। यो चाहिँ कसरी बुझौँ भन्दाखेरि म अब खडेरी भन्नाले हामीले पानीको कम्ती भनिरहेछौँ नि होइन, खडेरी भनेर बुझ्दाखेरि देखाउनु भयो।
पानीको कम्ती किन भन्ने त उहाँले देखाउनु भयो नि, माथि चाहिँ जुन बिरुवाहरू हुनुपर्थ्यो पानी सोस्न सक्ने, त्यो पानी सोस्ने केही नै भएन माथि, त्यो सुक्खा हुँदै गयो होइन।
हो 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 हजुर, हो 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 हो। त्यो भइसकेपछि के भयो भने पानी एकछिन होल्ड गर्न पर्ने हुन्छ कि। उहाँले जुन भन्नुभयो नि चुरेलाई हामीले जुन दोहन गऱ्यौँ नि, त्यो के बुझ्नुपर्छ हामीले भन्दाखेरि पानी चाहिँ आकाशबाट पर्दाखेरि कुन गतिले पर्छ, कुन अमाउन्टमा पर्छ, कुन टाइम कति समयसम्म पर्छ। हामीले के बुझौँ भने तल चाहिँ स्पोन्ज छ माटो होइन, यतापट्टिबाट पानी पर्यो नि, पानी त स्वार्र त जाँदैन नि, बिस्तारै जान्छ। त्यसलाई होल्ड गराउन पनि रुख बिरुवाको जराले होल्ड गर्छ। त्यही भएर हामीले ठुल्ठुलो रुखहरू रोप्छौँ नि, त्यो हाम्रो मूल फुट्छ नि, त्यो भनेको जराले होल्ड गरेको पानी त्यो चाहिँ झरेर आउने हो होइन। त्यसले गर्दा बिस्तारै तल पानी जाने। अर हामीले के गर्नुपर्छ पानी तल लानलाई भने खाल्टो खने, त्यसमा पानी जम्मा गर्यो, त्यो पानी बिस्तारै जमिन मुनि जान्छ, सो खोलाहरूबाट जान्थ्यो। अब सरले भने जस्तो जुन हामीले कृषि योग्य जमिन जति छ हामीसँग, त्यसमा हामीले जुन यो फर्टिलाइजर विषादी प्रयोग गरेका छौँ, त्यसले गर्दाखेरि त्यो विषादी के हुन्छ भने पानीमा मिसिएर जमिन मुनि जान्छ। अब हामीले के गर्यौँ, हामीले भएको पानीलाई पनि क्वालिटी चाहिँ हामीले के गर्यौँ त बिगार्यौँ। अब हामीले त्यो प्रयोग हुन नसक्ने बनायौँ भने त्यो पनि त खडेरी भयो नि त होइन। जस्तो मैले इजरायलमा काम गर्दाखेरि इजरायल चाहिँ सानो देश हो, समुद्र समुद्रले घेरिरहेको छ, यता मेडिटेरेनियन यता रेड सी होइन। उहाँहरूको पानीको स्रोत भनेको हामी मानवले कृषिलाई प्रयोग गर्ने पानी भनेको फ्रेस वाटर, जुनमा चाहिँ यो विषादीहरू नमिसिएको, यो नुनिलो पानी नभएको त्यस्तो चाहिन्छ, आकाशबाट परेको फ्रेस वाटर खोलामा बग्ने। उहाँहरूसँग भएको पानीको सोर्स भनेको जर्डनसँग उहाँहरूले सेयर गर्ने नर्दन पार्टको खोलाबाट आउने पानी हो। त्यो पानीलाई उहाँहरूले यति राम्रोसँग म्यानेज गरेर उहाँहरूले कृषि उत्पादनलाई बाहिर एक्सपोर्ट गर्नुहुन्छ होइन। त्यो कुरा हामीले यहाँ किन गर्न सक्दैनौँ? सक्छौँ नि। हामीसँग भएको जमिनमा जुन हामीले अहिले सरले भन्नुभयो नि यो फर्टिलाइजर राखेर विषादी प्रयोग गरेर पानीको क्वालिटीलाई नै बिगारेका छौँ नि त, त्यो चाहिँ बिस्तारै हामीसँग भएको भण्डारलाई पनि पोइजन गर्दै गयौँ कि होइन। हामी चाहिँ अब प्राकृतिक रूपले पनि म के भन्छु भने हामी त एकदम धनी देश हो नि त होइन, पानी पनि हामीसँग अझै परिरहेछ। इजरायलको कुरा गर्नु छ भने सेदेबोकरमा जुन ठाउँमा मैले रिसर्च गरेँ त्यहाँ वर्षमा जम्मा 50 mm पानी पर्छ, ml पानी पर्छ। हामीसँग भनेको त त्यो त तपाईँको एक दिनमा तपाईँको 100,000 पर्ने पनि हाम्रो ठाउँहरू छ, मिलिमिटर वर्षा हुने ठाउँ छ।
मिलिमिटर पर्छ हाम्रो त।
भनेपछि हाम्रो चाहिँ म्यानेजमेन्टको कमी हो। हामी अझै पनि डराइहाल्नु पर्दैन। तर मैले फेरि यसलाई कसरी जोड्छु भने हाम्रो प्रकृतिलाई मैले चाहिँ हाम्रो ह्युमन बडीसँग जोड्छु है। हाम्रो ह्युमन बडीमा अलिअलि भएको विकारलाई आफै भित्रै रिसाइकल भएर हामीले चाहिँ फेरि रिभाइभ गर्न सक्छौँ। तर हामीले यसलाई बेसरी बिगाऱ्यौँ भने त्यो अर्ग्यान नै फेलर हुन्छ नि त, फाल्नुपर्ने हुन्छ नि त। त्यस्तै गरेर अहिले हाम्रो जुन ह्युमिड ठाउँ छ जहाँ चाहिँ सरले भने जस्तो क्ले भएको माटो छ जसले चाहिँ पानी होल्ड गर्न सक्छ, जहाँ कृषि उत्पादन हुन सक्छ, त्यो माटोलाई खडेरी भइराख्यो भने त्यो डेजर्ट हुनसक्छ, डेजर्टिफिकेसनतिर हामी जान्छौँ कि। अब हाम्रो इजरायलको कुरा गर्दाखेरि त्यहाँ एउटा मैले पोस्टडक पछि वाइजम्यान इन्स्टिट्युट इजरायलमै गरेँ, त्यहाँ चाहिँ यातिर फरेस्ट भनेर छ। त्यो कस्तो ठाउँमा उहाँहरूले त्यो फरेस्ट एफोरेस्टेड ल्यान्ड हो कि त्यो, त्यहाँ केही पनि रुख बिरुवा हुँदैन थियो, तर उहाँहरूले चाहिँ त्यो ठाउँमा चाहिँ रुख रोपेर त्यहाँको माटोलाई नै परिवर्तन गर्नुभएको छ कि। रुखको एउटा एउटा जरामा उहाँहरू ड्रिप इरिगेसन गर्नुहुन्छ, त्यसरी त्यो रुखलाई बचाएर उहाँहरूले त्यहाँको सोइलै चेन्ज गर्नुभएको छ।
ए
भनेपछि हाम्रो यस्तो ह्युमिड क्लाइमेटिक कन्डिसनमा यति राम्रो माटोलाई चाहिँ हामीले बिगार्दै बिगार्दै गएर हामी त यता झन् मरुभूमिकरणतिर जान लाग्यौँ नि त।
भनेपछि हाम्रो त सत्ताको जुन कब्जा गर्ने दलहरू छन् नि, दल र तिनका नेतृत्व या सिङ्गो सरकार चलाउनेहरू त यसमा त पुरै अनदेखा जस्तो पो भइरहेको जस्तो देखिन्छ त।
हजुर हजुर हजुर
अघि तपाईँले जुन इजरायलको उदाहरण दिनुभयो नि, अब हाम्रा नेताहरू इजरायल नघुमेका त कमै होलान्, चाहे चीन, जापान या बेलायत नघुमेका त होइन प्रायः कमै छन् होइन।
हजुर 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 जानुपर्छ।
त्यति घुमेर पनि के सिकेर आउँदो रहेछन् जसले नेपाललाई चाहिँ सुक्खा बनाइरहेको छ, खडेरीयुक्त बनाइरहेको छ?
हजुर, यसमा चाहिँ अब यो कृषिमा मात्रै नभएर सबै विषयमा के हाम्रो नेताहरू चाहिँ जानकार हुनुहुन्छ सबै।
त्यही त, हाम्रा कृषि वैज्ञानिकहरू पनि प्रशस्तै छन्,
मलाई कस्तो लाग्छ भने उहाँहरू जानकार हुनुहुन्छ। अब बाहिर गोष्ठीहरूमा जाँदा पनि उहाँहरू जानुभएको हुन्छ, सचिव स्तरको सरहरू जानुभएको हुन्छ,
मन्त्री जाँदाखेरि मन्त्रीका श्रीमती पनि गएका हुन्छन्।
सबै जानुभएको हुन्छ। तर हामीसँग यो हाम्रो साँच्चीकै विकास गरौँ, साँच्चीकै राम्रो गरौँ भन्ने इच्छा शक्तिको कमी हो कि?
अहिले जुन हामी सङ्कटको बारेमा कुरा गरेका छौँ, इजरायलको देऊ नि, तपाईँ बेलायतमा अध्ययन गरेर आउनुभयो, त्यहीँ मास्टर्स गर्नुभयो, त्यहीँ पिएचडी गर्नुभयो होइन। हामीले अहिले जुन विषयमा छलफल गरेका छौँ नि, बेलायत जस्ता देशहरूमा पनि यस्ता विषय छलफल हुन्छन्?
अब हुन्छन्, तर म यसमा एउटा सानो टिप्पणी के राखौँ भने अब यो बिल्कुलै भिन्न भूगोल हो। त्यसो हुँदा हामी कति कुराहरू त्यसलाई उदाहरण बनाएर हामी विचार गर्न खोज्यौँ भने हामी नेताहरू जस्तै हुन्छौँ भन्ने लाग्छ।
नेपाल
त्यसो हुँदा त्यहाँबाट भन्दा बरु उहाँले जुन इजरायलको कुरा गर्नुभयो, मैले देखेको कर्णाली, एक हिसाबले कर्णालीको भूगोल कतिपय अर्थमा शुष्क कृषिको भूगोल छ। त्यहाँ चाहिँ भनौँ न इजरायलको खेती प्रणालीबाट सिक्ने होइन, त्यहाँको यो प्राकृतिक स्रोत व्यवस्थापन गर्ने प्रणालीबाट सिक्ने कुरा उपयोगी हुनसक्छ। तर अब बेलायतको र हाम्रो त्यो अर्थमा धेरै फरक पर्छ होइन, भूगोल पनि मिल्दैन।
मौसम पनि मिल्दैन, भूगोल पनि मिल्दैन।
बरु हामी हाम्रैबाट विचार गरौँ। हाम्रो एक हिसाबले भन्यो भने हामीसँग परम्परागत खेती गर्ने किसानहरूको आफ्नै विवेक छ। त्यो विवेकलाई उन्नत बनाउने हामीले अहिले गरेको वैज्ञानिक खोजहरू, आविष्कारहरू, प्रविधिहरूबाट त्यसलाई अझै उन्नत बनाउने कुरा गरौँ। र मुख्य कुरा के हो भनेदेखि चाहिँ हामी यो प्रकृतिले नै हाम्रो सम्पूर्ण आफ्नो स्वचालनको व्यवस्था गर्छ। यसमा प्रकृतिको व्यवहारबाट सिकेर हामीले त्यसलाई व्यवस्थित गर्ने मात्रै हाम्रो काम हो, त्यो हाम्रो फाइदाका लागि भन्ने हो भने।
हजुर हजुर, यो कामको लागि छ नि, यो विषयलाई नै हेर्ने नार्क छ होइन, कृषि मन्त्रालय छ, वन मन्त्रालय छ, नास छ। नास र नार्कमा त वैज्ञानिकहरू नै छन् होइन। ती निकायहरूका विदेश अध्ययन गरेर आएका र स्वदेशमा पनि अध्ययन गरेका वैज्ञानिकहरूले नेपालको माटो सुहाउँदो अहिले हामी जुन समस्यामा छलफल गरेका छौँ त्यसमा कति योगदान दिन सकेका छन् त?
अब मैले त्यसलाई कसरी भन्छु भने यो अब कुनै एउटा संस्थागत तहमा भन्दा पनि म यो वैचारिकीमा म कुरा गर्छु। किनभने हामीले हाम्रो ज्ञानको के अरे सीमा हाम्रो पश्चिमी उहाँहरूको सम्म मैदान र त्यहाँ विकसित भएको ज्ञान प्रणालीका आधारमा उहाँहरूले कुरा गर्ने हो। हामीले त्यसलाई जस्ता तस्तै यहाँ ल्याउन खोज्यौँ र आज त्यही कुरा हामी बाँडिराखेका छौँ। आज कृषिमा हरित क्रान्तिको कुरा गरेको हामीले त्यही हो, यान्त्रिकरणको कुरा गरेको त्यही हो, औद्योगिकरणको गरेको कुरा त्यही हो। तर हाम्रो जस्तो भनौँ न भूगोलको विशिष्टता रहेको, वातावरणको विशिष्टता रहेको ठाउँमा हामीले कसरी कस्तो कृषि प्रणाली अपनाउन पर्छ, हाम्रो माटो जोगाउन, हाम्रो पानी जोगाउन, हाम्रो खेतीपाती जोगाउन भनेर हामीले कसैले पनि गम्भीरतापूर्वक विचार गरेनौँ। यो प्रश्नमाथि नै हामीले प्रश्न उठायौँ, किनभने यो सबैभन्दा महत्त्वपूर्ण कुरा हो। किनभने हामी यसो देख्छौँ नि अहिले पनि किन नेपालको कृषि गएको 50 वर्षदेखि ओह्रालो यात्रामा छ भनेर सोध्यो भने मेरो एउटै उत्तर छ, हामीले हाम्रो ठाउँमा उपयुक्त हुने कृषि प्रणालीको बारेमा विचार गर्न सकेनौँ। जब तपाईँ त्यो विचारै गर्न सक्नुहुन्न भने तपसिलका कुराको त केही अर्थै छैन।
मन्त्रालयले के गर्छ त? कृषि मन्त्रालय नै छ त उत्पादन बढाउने,
मन्त्रीहरू जागिर खान्छ, कर्मचारीहरू जागिर खान्छ, अनि उहाँहरूले चाहिँ देखाइरहनु भएको छ त तथ्याङ्क के गर्छ भनेर त मलाई सोध्नु पर्दैन, भन्सारको तथ्याङ्कलाई सोध्नुहोस्, हाम्रो खानाको महँगी र अभावलाई सोध्नुहोस्, र आज बाहिरबाट आइरहेको खानेकुरालाई सोध्नुहोस्।
आयातको परिमाणलाई हेरौँ।
र अहिले सिङ्गो नेपालको चाहिँ कृषि क्षेत्रको 37% बाँझो छोडेर पचासौँ लाख विदेशमा काम गर्न जाने किसानलाई सोधौँ न, यो मलाई सोध्नुपर्ने प्रश्नै होइन।
राज्य यसमा गम्भीर भएन
छैन। गम्भीर भएको भए हामी यस्तो किन हुन्थ्यो र?
छलफल।
हामी सबले भनिरहेका छौँ होइन, यो त हामीले फरक ढङ्गले गर्न सक्ने कुरा हो, तर गरेनौँ।
हजुर, यो अघि अघि तपाईँले भन्दै हुनुहुन्थ्यो नि डाक्टर साहब, सङ्कट चाहिँ देखा हो तर सङ्कटबाट आत्तिनु पर्ने अवस्था छैन भन्नुभएको छ नि, यसको विकल्प केही छ त?
हजुर
यसलाई चाहिँ मेन्टेन गर्न सक्ने?
हजुर
खडेरी त देखिसक्यो, त्यहाँका नागरिक अब अभावमा ग्रसित भइसके, आत्तिसकेका छ।
हो हो हो
सबभन्दा बढी अब त्यसबाट सृजित गरिबीको सामना त हाम्रो मधेस प्रदेशका नागरिकले गर्नुपर्ने हुन्छ होइन? त्यसको असर चाहिँ अन्य हाम्रो सातै प्रदेशमा 77 जिल्लामा पर्छ, खाद्यान्नको होइन लगायत अन्य पनि होइन।
हो
सङ्कटबाट आत्तिनु पर्दैन भनेर एउटा वैज्ञानिकले भनिरहँदा, त्यो पनि खडेरी वैज्ञानिकले नै भनिरहँदा नआत्तिनु पर्ने अवस्था चाहिँ अब कसरी सिर्जना गर्न सकिन्छ त?
हजुर, यो एकदमै राम्रो प्रश्न सोध्नुभयो। हामीले अहिले समस्याको मात्रै कुरा गरेका छौँ। अब समस्याको कुरा मात्रै गरेर आत्तिन भन्दा पनि समाधानतिर पनि जानुपर्छ। मैले इक्जाम्पल इजरायल जस्तो एक्सट्रिम क्लाइमेटिक कन्डिसन भएको देशको कुरा गरेँ नि होइन। अब नेपालको तुलनामा त हामी त धेरै अझै पनि हामी बिगारिसकेका छैनौँ, तर यसलाई चाहिँ यो सङ्कटबाट निस्किनको लागि तुरुन्त तुरुन्तै त केही पनि हुँदैन। हेर्नुहोस्, हामीले यो चाहिँ short term goal, long term goal गरेर चाहिँ जानुपर्छ। सरकारले अहिले तुरुन्तै डिप बोरिङ गरेर अहिले पानीको अभाव सिर्जित भयो, त्यहाँबाट पानी निकालौँ भन्ने जुन समाधानको उपाय गर्नु त्यो राम्रो छ, त्यो गर्नै पर्यो नि होइन। पानी त चाहियो हामीले, त त्यो त खानु पनि पर्यो। अहिले जुन धान रोपाइको बिच एकदमै ठिक एकदमै राम्रो समय हो नि त, यो क्रिटिकल समय हो, यति बेला त्यसमा इरिगेसन त गर्नै पर्यो। तर अब त्यस पछाडि के हुन्छ भन्ने कुरा हामीले विचार गर्नुपर्छ। अघि नै मैले भनिसकेँ, हाम्रो चाहिँ पानीको स्रोतहरू कति हो, हाम्रो कृषि गर्दाखेरि खर्च हुने पानी कति हो, त्यहाँ हामीले जुन ह्युमन सेटलमेन्ट गऱ्यौँ, जुन घरहरू बनायौँ, त्यहाँ मानवहरूले प्रयोग गर्दा गर्ने पानीको मात्रा कति हो, यो सबै एनालाइसिस गरेर हामीलाई कति पानी चाहिन्छ होइन, तराई क्षेत्रमा हामीलाई कति पानी चाहिन्छ त्यो कुरा एनालाइसिस गरेर अब यसको सोर्स के हो त। नेपालको पानी आउने सोर्स भनेको खोला नाला, हिउँ पग्लेर अनि त्यसपछि जमिन मुनिको पानी होइन। अब हामीले खोला नाला पनि के गर्यौँ भने खोलाहरूलाई एकदमै पुरेर बाटो एक्सपान्ड गर्ने क्रममा हामीले सानसानो नालामा परिणत गरिसकेका छौँ। त्यसलाई अब कसरी रिभाइभ गर्ने हो होइन। जस्तो ग्राउन्ड वाटर जमिन मुनिको पानी पनि हामीले तानिसकेका छौँ धेरै नै। सरले भने जस्तो कति चापाकोल अहिले धेरै तल जाँदाखेरि पनि पानी भेटिन्न, एकदमै तल गयौँ जाँदाखेरि हाम्रो नवलपरासीतिर चाहिँ आर्सेनिक, अब त्यो पानी पनि क्वालिटी राम्रो हुँदैन कि हामीले प्रयोग गरेर, इभन काठमाडौँमा पनि त्यो देखिएको छ, त्यस्तो हुन्छ। त्यही भएर अब हामीले के गर्नु पर्यो भन्दाखेरि त हामीलाई पानी यति चाहिन्छ र यहाँ यहाँबाट ल्याउने भनेर त्यो विचार पुऱ्याएर त्यो सम्बन्धी काम गर्नु पर्यो कि।
भनेपछि योजनाबद्ध रणनीतिका साथ अगाडि बढ्नु पर्यो।
एक्ज्याक्टली हो। अहिले हजुर पनि हुन्न, हुँदैन, त्यो गर्नु पनि हुँदैन।
जहाँ पाए त्यहीँ डिप बोर्डिङ गर्दैमा हुँदैन होइन? हजुर, म छोटो विश्राम लिन्छु, फेरि जोडिन्छु।
हजुर।
छोटो विश्राम। यो छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम विषयान्तरमा। यति बेला हामी खडेरीको प्रसङ्गमा विज्ञहरूको सुझाव सरकारको कानसम्म पुर्याउने प्रयास गरेका छौँ। विज्ञहरूले भन्ने गरेका छन्, खास गरी कृषि विज्ञ र यो जलवायु परिवर्तनसँग सम्बन्धित विज्ञहरूले भन्ने गरेका छन्, अहिलेको पानी पर्दैमा यसले खडेरीको अन्त्य हुन सक्दैन, निरन्तर तापक्रम बढ्ने क्रम रहेकोले हामीले ठुलो यो मानव सङ्कटको सामना गर्नुपर्ने सम्मको अवस्था आउन सक्छ यदि सरकारले बेलैमा सचेत भएन भने र अन्तर्राष्ट्रिय फोरमहरूमा नेपाल सरकारले जे प्रतिबद्धता व्यक्त गरेको छ त्यसलाई कानुन बनाएर नियम बनाएर अगाडि बढ्न सकेन भने जसरी चुरे दोहन अहिले निरन्तर भइरहेको छ त्यस्तै हाम्रा वन क्षेत्रहरू घट्ने क्रमले हामी अझ थप उच्च जोखिममा पर्नेछौँ र हाम्रो अहिलेको आन्तरिक यो खाद्य उत्पादन कृषिजन्य उपजहरूको उत्पादनमा अझ बढी गिरावट आउँदा त्यसले हामीलाई ठुलो सङ्कट निम्ताउन सक्छ भनेर चेतावनीको घन्टी बजाइरहेका छन्। अहिले सरसर्ती हेर्दाखेरि गणतन्त्रपछि हाम्रा नेताहरू धेरै सप्रिएका देखिन्छन्, तर हाम्रो उत्पादन भने सप्रिएको छैन, झन्झन घट्दो छ। किन त? यो खडेरी वैज्ञानिक के भन्छन् र कृषि विज्ञ के भन्छन् आज हामी जान्ने प्रयास गरेका छौँ। हामीसँग खडेरी वैज्ञानिक हेमु खरेल काफ्ले र कृषि विज्ञ डाक्टर कृष्ण पौडेल आज हामीसँग हुनुहुन्छ। हामी तीन तहको सरकारलाई नै काम गर्न सजिलो होस् भनेर एउटा सुझाव पनि लिने प्रयास गरेका छौँ। यहाँलाई पुनः स्वागत छ।
हजुर,
डाक्टर पौडेल, तपाईँ जहिले पनि भन्नुहुन्छ नि यो हाम्रो हरित कृषि क्रान्ति नै यसले पनि जोखिम बढाइरहेको छ, यसले नै मुख्य कारण नै यो भन्नुभएको छ होइन?
यसले पनि होइन, यो नै हो मुख्य कारण।
अब यो सङ्कट त देखियो, मधेस प्रदेशको अवस्थालाई हेर्ने हो होइन। अब यो सङ्कटको समाधानको लागि चाहिँ प्रकृति सम्मत कृषि विकासमा एकीकृत योजना अगाडि ल्याउनुपर्छ भन्ने तपाईँको जुन छ नि, यो भनेको चाहिँ के हो? कस्तो खालको एकीकृत योजना ल्याउने?
अनि मैले के भनेको भनेदेखि हामी यसलाई अब अलि लामो कुरा गर्दा अलि पर पुगिन्छ होला, म त्यहाँ जान्न। मैले खालि के मात्रै भन्छु भने कृषि उत्पादन यो आफैमा प्रकृति सम्मत उत्पादन प्रणाली हो। हामीले प्रकृतिको व्यवहारबाट सिकेर मान्छे जातिले आफ्नो लागि आफ्नो खाना आफै बनाउन सुरु गरेको हो। यो क्रममा विभिन्न कालखण्डमा विभिन्न कारणले हामी यसलाई चाहिँ विषाक्त बनायौँ। यो विषाक्त बनाउने प्रक्रिया नै अहिलेको जलवायु परिवर्तनको एउटा मुख्य कारण हो। आज वैज्ञानिक तथ्यहरूबाट हेर्नुभयो भने पनि कृषि क्षेत्रको जलवायु परिवर्तनमा योगदान 1/3 भन्दा बढी छ, यही क्षेत्रको मात्रै। त्यो हिसाबबाट विचार गर्नुभयो भने कृषि क्षेत्रलाई हामीले नसच्याइकन जलवायु परिवर्तनको अहिलेको सङ्कट सम्बोधन हुँदैन। एक दोस्रो, हाम्रो आफ्नो जिन्दगीबाट विचार गरौँ। हाम्रो आफ्नो जिन्दगीबाट विचार गर्ने हो भने हामीले आज जुन सङ्कटको सामना बोक्दैछौँ, मधेस त एउटा सानो उदाहरण पर्यो, तर हाम्रो समग्रमा जुन अघि मैले भने 37% जमिन बाँझो भइसक्यो, सिङ्गो हाम्रो पहाड उजाड छ होइन, समाज उजाड छ, हाम्रो प्रकृति उजाड छ, बस्ती उजाड छ, हिमालयको हिउँ पग्लेको पग्लै छ होइन, बाढी पहिरो खडेरी यो सबै बढिराखेको छ, चुरे दोहनले मधेसको हालत देखिहाल्यो। यो सबै स्थितिमा हामीले अब लिने बाटो भनेको विभिन्न तहमा भनेको तह आज गर्ने कुरा, भोलि गर्ने कुरा, पर्सि गर्ने कुराबाट हेऱ्यो भने हामी हाम्रो कृषि प्रणालीलाई प्रकृति सम्मत बनाउनुको विकल्प छैन। त्यो भनेको के हो भने आज हामी जुन खालको धेरै पानी चाहिने खेती होइन, धेरै चाहिँ रसायन र विषादी हालेर माटो मार्ने खेती, यो दुइटै कुराहरूलाई बन्द गर्नु पर्यो। त्यसो गर्दाखेरि हामी यो मैले प्रकृति सम्मत खेती भनेको के हो भने प्रकृतिको आफ्नै पुनरुत्पादनको चक्रिय प्रणाली छ। हो, त्यो चक्रिय प्रणालीबाट सिकेर नै हाम्रा पुर्खाले हाम्रो खेतीपातीलाई चाहिँ, जसलाई हामी अहिले होइन अब एक खालको निर्वाहमुखी भन्यौँ, त्यो चाहिँ एक खालको प्रकृति सम्मत खेती किसानले गराउनु हो। त्यो खेतीलाई उन्नत गराउने कुरा गरौँ। अब यसलाई अब व्यावहारिक हिसाबले भन्दाखेरि के भने हामी आजैदेखि हाम्रो खेती प्रणाली फेर्ने सोच बनाउनु पर्यो। किनभने म यसो तपाईँलाई अहिले उदाहरण भन्नु हो, कसरी फेर्ने भनेको त के हो भने तपाईँले अहिले जुन खालको रसायन र विषादी हालेर गर्दै हुनुहुन्छ त्यो खेतीलाई फेर्न रूपान्तरण गर्नु पर्यो होइन।
फेर्ने चाहिँ फेर्ने, कसरी फेर्ने भन्ने भयो?
भनेको तपाईँ रसायन विषादी घटाउँदै जानु पर्यो, प्राङ्गारिक तत्त्व बढाउने व्यवस्थाहरू गर्नु पर्यो। मलको कुरामा होला वा भनौँ न अरू सामग्रीको विषादीको विकल्पको कुरा होला, त्यो एउटा त्यो गर्नु पर्यो। अर्को कुरा हाम्रो खेती प्रणाली चाहिँ एकल र सफा खेती छ। त्यो एकल र सफा खेती फाइदाजनक पनि छैन। अर्को यो माटो मार्ने काममा चाहिँ त्यसको ठुलो योगदान छ। किनभने तपाईँको चाहिँ सबै खाले बोट बिरुवा भयो भने बोट बिरुवाले एक आपसमै आदान प्रदान गर्छ र हाम्रो चाहिँ यो तत्त्वहरू होइन, खाद्य तत्त्वहरूको आदान प्रदान हुन्छ। जस्तो उदाहरणका लागि तपाईँ भटमास र मकै सँगै रोप्नुभयो भने भटमासले चाहिँ नाइट्रोजन जम्मा गरेर मकैलाई दिन्छ, मकैले चाहिँ भटमासलाई चाहिने चाहिँ भनौँ न अलिकति के भन्छ एक खालको छाया दिन्छ होइन, ती दुईवटा सँगसँगै हुर्किन्छन् होइन। अब भने जस्तै मैले एउटा सानो उदाहरण भने हामी एकीकृत खेती प्रणालीमा जानु पर्यो, त्यसले किसानको जोखिम पनि घटाउँछ। सँगै हामीले हाम्रो भूगोलमा सजिलै हुने, किनभने यो जलवायु सङ्कटले अहिले अर्को अनिश्चितता बढायो के भने अब सङ्कट के अरे खेती खडेरी कति बेला पर्छ, बाढी कति बेला आउँछ हामीलाई केही थाहा छैन। त्यस्तो अवस्थामा हामीले चाहिँ सामान्य तुलनात्मक हिसाबले चाहिँ यस्तो प्रतिकूल अवस्था सहन सक्ने बालीहरूमा हामी फर्किन पर्यो, कति अर्थमा भित्र्याउनु पर्यो। त्यसका लागि अहिलेको बढेको तापक्रम, अहिलेको बढेको पानीको अनिश्चितता, अहिलेका रोग व्याधिलाई भनौँ न त्यससँग एक खालको प्रतिकूल भन्न अनुकूलन हुन सक्ने खालका प्रजातिहरूको विकास गर्नु पर्यो। यहाँले नास्टको नाम लिनुभयो, नास्टको नाम लिनुभयो, उनीहरूले गर्नुपर्ने त त्यो काम हो नि त, त्यो हिसाबले गर्नु पर्यो। र सँगै आजको कुरा पनि गरौँ। आजको कुरा गर्दाखेरि जस्तो अहिले खेत रोप्न पाएछन् साथीहरूले होइन, त्यो राम्रो कुरा हो किसानहरूले।
तर सँगै मलाई के लाग्छ भने जति ढिलो हुन्छ नि खेत रोप्ने कुरा, के हाम्रो धान बालीको आफ्नै विशेषता हुन्छ, यो मौसमसँग, त्यसको तापक्रमसँग, पानीसँग, चिस्यानसँग त्यसको सम्बन्ध हुन्छ। जति जति ढिलो हुन्छ त्यसको उत्पादन घट्ने गरेको उदाहरणहरू छ। त्यसो हुँदाखेरि कति अर्थमा चाहिँ जहाँ अझै खेत रोप्न सम्भव भएको छैन त्यहाँ चाहिँ वैकल्पिक खेतीको तयारी गर्नु पर्यो। त्यो त किसानले त धान रोप्न भनेर बस्या हो नि, उसँग त धानको बिउ राख्यो, उसको त सबै सकियो भनेपछि त उसलाई वैकल्पिक खेती गर्न, जस्तो हाम्रो पहिला पहाडमा त्यस्तो व्यवस्थाहरू छ, भनौँ तराईमा, पहाडमा सबै ठाउँमा छ, किसानसँग सानो क्षेत्रमा छ। जस्तो ल केही गरी यो गरौँ रोप्न पाइनँ भने म मास छर्छु भन्छ, भटमास छर्छु भन्छ, जुनेलो छर्छु भन्छ, कोदो छर्छ भने जस्तै अहिले त्यति ठुलो क्षेत्रमा चाहिँ खेती गर्न नसकेपछि त सरकारले आज अझै ढिला भइसक्यो भन्छु म। त जति बेला हामीले यसको सामना गऱ्यौँ त्यति बेलैदेखि उसले तयारी गर्नु पर्थ्यो नि, वैकल्पिक खेती सुरु गरे। त्यसो गरेपछि पो 3 महिनापछि केही न केही खान पाउने कुरा आउँथ्यो होला। त्यसो हुँदाखेरि एउटा त्यो तत्कालीन कुरा गर्नु पर्यो।
त्यो निकायहरू चाहिँ त्यता चाहिँ अग्रसरै भएन होइन?
खोइ त
त्यो समस्याको सामना चाहिँ कृषक स्वयंले मात्रै गर्नु पर्यो।
अनि किसान स्वयंले मात्रै कसरी गर्छ? त्यस्तो गर्न सक्ने भए राज्य किन चाहियो, सरकार किन चाहियो, यो हामीले बहस किन गर्नु पर्यो? त्यसो हुँदाखेरि पहिलो कुरा त तत्कालीन त्यो, दीर्घकालीन हिसाबमा चाहिँ दुईटा कुरामा हाम्रो नीति निर्माता, राज्यहरू, सरकारहरू एकदमै जिम्मेवार हुनु पर्यो। दोस्रो कुरा के हो भनेको भनेदेखि यो पानीको अनिश्चय घट्नेवाला छैन, तापक्रमको अनिश्चय पनि घट्नेवाला छैन अहिले भर्खरै होइन। हामीले किनभने हामी सुध्रिने हामीले ध्येय नै राखेका छैनौँ, हामीले सुध्रिने कामै गरेका छैनौँ, हामी उल्टै डिब्बरिङका सपना बाँडेर भएको पानी समेत सक्ने कुरा गर्दैछौँ भनेपछि हामीले तत्कालै अहिले मधेसको मात्रै कुरा गर्ने हो भने चुरेलाई बचाउनु पर्यो। यदि चुरे बचाएन भने मधेसलाई चाहिँ हामी खेती गर्न योग्य जमिनको रूपमा रहिराख्न हामीले अहिलेको अवस्थामा सक्दैनौँ। अर्को कुरा किसानलाई चाहिँ आफ्नो खेती प्रणाली फेर्न उहाँहरूलाई मद्दत गर्नु पर्यो। त्यसलाई एकीकृत खेती प्रणाली बनाउने दिशातिर उहाँहरूलाई चाहिने ज्ञानको पनि कुरा होला, कति अर्थमा सिपको होला, कति अर्थमा सहयोगको कुराहरू होला। अनि अहिले बर्खामा पर्ने पानीहरूलाई जतन गर्ने प्रविधिहरूको कुरा गर्नु पर्यो। किनभने चुरे क्षेत्रमा चाहिँ दशौँ वर्ष भयो मैले सुनिरहेको छु पानी भण्डारण गर्ने भनेर भाषण गरिरहेको त हरेक वर्ष सुन्छु, तर खोइ कति पानी भण्डार भयो त नि चुरे क्षेत्रको? त्यो भावर क्षेत्रमा पानी भण्डारण गर्ने, त्यहाँ चाहिँ ठुल्ठुला पोखरीहरू वा तालहरू बनाउने कुरा मैले खालि उदाहरण मधेसको भने, त्यही कुरा हामी सिङ्गो पहाड र पहाडी क्षेत्रमा पनि गर्नुपर्नेछ। होइन भनेदेखि चाहिँ हामी यो पुर्खाले हाम्रो खेतीपाती मात्रै होइन, हाम्रा वन जङ्गल पनि पुर्खाले स्याहार गरेर हुर्काएका हुन्, जोगाएका हुन्। त्यो कुरालाई सँगसँगै नजोगाउने हो भने अहिले गए यो वर्ष मात्रै अहिलेको हिउँदमा 900 ठाउँमा एक महिनाभित्र आगो लाग्यो। त्यसको बारेमा विचार गर्नु पर्दैन।
निश्चय नै। यही कुरा डाक्टर काफ्ले, यो स्थानीय सरकारले यो गर्ने, प्रदेश सरकारले यो गर्ने र केन्द्र सरकारले यो गर्ने भनेर एउटा खडेरी वैज्ञानिकको ठ्याक्कै ठोस सुझाव केही हुन्छ त्यस्तो?
हजुर, यो चाहिँ हामीले गर्नै पर्ने कुरा हो। यो चाहिँ कस्तो देखिया छ नेपालको यो कृषि क्षेत्र मात्रै नभएर अन्य क्षेत्रमा पनि को जिम्मेवार भन्ने नै छैन क्या। अहिले पनि अब कृषि सङ्कट भयो, किसानहरूलाई त्यहाँ पानीको सङ्कट भयो भने कसकोमा जाने? त्यहाँ चाहिँ पन्छिने हाम्रो चाहिँ मसँग त यो रिलेटेड होइन, यो त अर्को मन्त्रालय अथवा अर्को उसँग छ भन्ने हाम्रो जुन छ नि, त्यसले गर्दाखेरि कसैको पनि जिम्मेवारी नभइसकेपछि यो अल्पत्र देखिन्छ कि कोही त जिम्मेवार हुन पर्यो। यदि त्यो कुरा भएन भने उसले मैले गर्दा भएन भन्ने पनि एउटा आफ्नो रेस्पोन्सिबिलिटी जिम्मेवारी निभाउन नसकेपछि उसले चाहिँ अब म जापानमा पनि पढेर आएँ, जापानमा चाहिँ कस्तो हुने भन्दाखेरि उसले गर्ने जिम्मेवारी पुरा गर्न सकेन भने प्रधानमन्त्री नै किन नहोस् होइन, उसले सबैको अगाडि क्षमा मागेर उसले त्यो राजीनामा दिएर जानुहुन्छ क्या। हामी त्यति आफ्नो कामको जिम्मेवारी जुन लिन्छौँ नि त्यति इमान्दार हुन्छौँ कि। हाम्रो यहाँनिर कस्तो छ भने त्यो जिम्मेवारी मैले एउटा देखिनँ। अर्को कुरा के देखा पर्दैन भने हामीसँग एउटा कम्युनिटी छैन। जस्तो म एउटा कृषि वैज्ञानिक हो, तर मैले खडेरीमा यति यति कुराहरू पत्ता लगाएँ भनेर भन्न जाने ठाउँ कहाँ? मैले त सरकारलाई, हाम्रो देशलाई, हाम्रो किसानलाई, हामी सबैलाई राम्रो होस् भनेर पढायो हो नि त। किसानले खडेरी सम्बन्धी उहाँको विषयवस्तु अथवा केही जिज्ञासाहरू खोज्न जाने कहाँ? सरकारले अब हामीलाई खडेरी विज्ञ चाहियो अथवा खडेरी सम्बन्धी पोलिसी बनाउनु पर्यो भनेर जाने कहाँ? एउटा हामीसँग कम्युनिटी पुल छैन कि कुनै पनि विषयमा त्यो छैन।
त्यो कम्युनिटी पुलको रूपमा चाहिँ यो नास्टले चाहिँ यो वैज्ञानिक र त्यो कृषक या नागरिकसँगको एउटा पुलको काम गर्न सक्दैन? तपाईँको त नास्टमै काम गरेको अनुभव पनि छ, 3 वर्ष बिताउनु भयो, त्यो पुलको जिम्मेवारीमा नास्ट कति जिम्मेवार देख्नुहुन्छ?
हजुर हजुर हजुर। नासले गर्न सक्थ्यो। नासले आफूलाई म त्यहाँ हुँदा हामीहरूले के भन्थ्यौँ भन्दाखेरि हामी रिसर्च गर्ने पनि होइन, हामी चाहिँ पोलिसी बनाउने हो, हामी पोलिसी मेकिङ बडी हो भन्छौँ। हामीले त्यहाँनिर रिसर्चलाई पनि खासै धेरै प्रायोरिटी दिन नसकेको मैले भेट्या हो होइन। अब पोलिसी बनाउनलाई पनि हामीलाई जुन फ्याक्ट चाहिन्छ, हामीलाई जुन वस्तुस्थितिको जानकारी चाहिन्छ, त्यसको लागि त रिसर्च पनि गर्नुपर्ने हुन्छ। एउटा पुल बनेर वैज्ञानिकहरू, पोलिसी मेकरहरू सबैजनालाई इन्फर्मेसन दिने त्यो कम्युनिटी बन्न सक्थ्यो अवश्य पनि, नासले पनि सक्छ, नार्कले पनि सक्छ, तर उहाँहरूको हाम्रो जिम्मेवारी अरू अरू नै हो भन्नुहुन्छ। त्यसमा मलाई धेरै थाहा छैन होइन, गर्न त सकिन्छ, नसकिने होइन। अनि मैले चाहिँ अब समाधान दिने क्रममा एउटा होइन खडेरी विज्ञ भएको भएर सरको कुरालाई पनि जोडेर यो कुरा चाहिँ खडेरीसँग मात्रै नभएर थुप्रै कुराहरूमा असर गर्छ।
Please please.
जस्तै अहिले हामीले जलवायु परिवर्तनले गर्दाखेरि जुन तापक्रम बढिरहेछ भन्छौँ नि होइन, त्यसले गर्दाखेरि यता खडेरी भयो, खडेरी भइसकेपछि जुन सुक्खापना भयो, त्यो सुक्खापनाले गर्दा कृषिमा असर गर्यो। त्यस्तै गरेर टेम्परेचर हाई भयो होइन, एयर टेम्परेचर बढी भइसकेपछि हाम्रो जनजीवनमा असर गर्यो। हामीलाई जुन भन्छौँ नि हामीले हिट स्ट्रेस भनेर विभिन्न किसिमका रोगहरू निस्किए होइन, त्यस्तै गरेर पानीको कमी हुन गयो। यो सबै कुराको समाधान चाहिँ मैले देखेको छोटोमा चाहिँ हामी एग्रो फरेस्ट्रीमा जानुपर्छ भनेको रुख जस्तो हुन्छ नि, सरले जुन भन्नुभयो नि माटोको उर्वरा शक्ति पनि कमी हुँदै गएछ, हामीले चाहिँ यो रसायनी मल प्रयोग गर्दै गइरहेछौँ। यो हाम्रो माटोको उर्वरा शक्ति बढाउनलाई पनि हामीलाई जुन पात पतिङ्गर चाहिन्छ, जुन किसिमका विभिन्न किसिमका हाम्रो त्यो आफ्नै इकोसिस्टम छ क्या सोइलमा पनि, किराले त्यो होइन गरेर त्यो गर्ने त्यो कुरालाई बढावा दिन छ। अर्को कुरा खडेरी भनेपछि तपाईँको पानी त कम्ती भयो, तापक्रम पनि बढ्यो कि तापक्रम कम्ती भयो भने पनि जति पानी उडेर जान्थ्यो प्लान्टबाट त्यो पानी त घट्थ्यो नि। हामीले अलिकति तापक्रम कम, अब तापक्रम कसरी कम्ती गर्ने भन्दाखेरि ठुल्ठुलो रुखहरू रोप्ने, त्यसले गर्दा पानी त्यो जराले पानी त होल्ड त गर्ने भयो, त्यसको तल लगाएको जुन हाम्रो अरू बिरुवाहरू हुन्छ नि त्यसलाई स्याडो पनि दिने भयो कि त्यो स्याडो दिँदाखेरि हामीले थोरै पानी थोरै इरिगेसन गर्दाखेरि पनि त्यो भनौँ न त्यहाँको बिरुवाहरू चाहिँ उम्रिन सक्यो भनेको वाष्पीकरण भएर पानी इभापो ट्रान्सपिरेसन भएर मतलब त्यो उडेर चाहिँ जाने चाहिँ कम्ती हुन आयो। त्यसले गर्दा अर्को कुरा के हुन्छ भने यसरी हामीले रुख रोप्न सक्छौँ कि हाम्रो यो नेपालको भौगोलिक स्थिति हेर्दाखेरि कति हामीसँग डाँडा काँडाहरू उजाड छन् होइन, यिनीमा हामीले थुप्रै रुख रोप्यौँ भने मैले के देख्छु भने एकदम धेरै फाइदा। एउटा त कार्बन सिक्वेस्ट्रेसन, हामीले यो जुन क्लाइमेटिक अहिले क्लाइमेट फाइनेन्सको एकदम धेरै ठुलो कुरा भइरहेछ होइन, नेपाल चाहिँ हामी कार्बन न्युट्रल कन्ट्री भन्छौँ, जसले गर्दा हामीले चाहिँ बाहिर विदेशबाट चाहिँ फन्डिङको पनि हामीले अपेक्षा गर्छौँ र हाम्रो राइट्स हो पनि भन्छौँ होइन।
हाम्रो परराष्ट्र मन्त्री डाक्टर आरजु राणा त गएर भाषणै गर्नुभयो नि, क्षतिपूर्ति चाहियो भनेर।
भाषणै गरेर आउनुभयो, त्यो चाहिन्छ पनि, त्यो चाहियो पनि, त्यो पनि त्यो अर्को पाटो छ, त्यो अर्को बहसको कुरा भयो। त्यसको लागि पनि यो वन क्षेत्र हामीले बढाउँदाखेरि चाहिँ ठिक हुन्छ। अर्को कुरा वन क्षेत्र हामीले बढाइरहेछौँ तर एकातिर बढाइरहेछौँ कि हाम्रो यो कृषिमा पनि यसलाई मिसायौँ भने हाम्रो जुन घना बस्ती छ त्यसमा पनि हामीले यसलाई मिसायौँ भने अर्को कुरा के हुन्छ भने यो शीतलता के अहिले जुन हामीलाई गर्मी भइरहेछ नि, तराईमा जानुहोस् त हजुर बस्नै नसक्ने गरी टेम्परेचर बढाएको छ नि, यसले गर्दा के हुन्छ भने मैले यसको फिजिक्स बिहाइन्ड अलिकति भन्छु, म फिजिक्सको विद्यार्थी भएर, जुन हाम्रो तापक्रम सूर्यको ताप जुन जमिनमा आउँछ त्यो त एउटा सर्टेन एमाउन्टमा आउँछ कि जति आउँछ त्यसले त्यहाँ गर्ने कामहरू हुन्छ। हामीले त्यो कामहरू लगाइदियौँ भने, हामीले चाहिँ रुख लगाइदियौँ, पानीको पोखरी राखिदियौँ, यता खेती यता यो राम्रोसँग हाम्रो रेसिडेन्टल एरिया बनायौँ भने त्यसले के गर्छ भने त्यो तापक्रमले अलिकति पानीलाई बाष्पीकरण गर्ने काम गर्यो, अलिकति तपाईँको यो रुख बिरुवालाई चाहिने हिट होइन लिने भयो, अलिकति के गर्ने भयो जमिन तताएर जमिन मुनि जाने भयो र केही थोरै मात्रामा मात्रै त्यसले चाहिँ के गर्ने भयो त एयर टेम्परेचर बढाउने भयो। अब हामीले के गरिरहेछौँ भने रुख बिरुवा पनि मासिरहेछौँ, खेत पनि बाँझो राखिरहेछौँ, जमिन पनि सिमेन्टेड गरिरहेछौँ, जसले गर्दा अब त्यो जति एनर्जी आउँथ्यो त्यो त आउँछ, सनको एनर्जी त आउँछ। अब त्यसले के गर्ने भयो त भन्दा अरू त छैन, खालि हावाको त्यो जमिनको तापक्रम तताउने भयो कि, त्यसले गर्दा टेम्परेचर अझै बढेर गयो। अब जलवायु परिवर्तनले नेपालमा 0.6 डिग्री सेन्टिग्रेड बढायो त भन्छौँ नि, तर माइक्रो क्लाइमेटिक कन्डिसन हुन्छ कि। हजुरले कहिले विचार गर्नुभएको छ सहरी एरियामा बस्नु र त्योभन्दा नजिकैको पार्कमा जहाँ रुख छ त्यसको नजिक बस्दाखेरि तपाईँको त्यो टेम्परेचर चाहिँ फरक हुन्छ कि हो।
हो।
त्यसले गर्दाखेरि एकदम सजिलो उपाय, एकदम सस्तो उपाय, हामीले भरण पोखरीहरू बनाऊ। पहिला हाम्रो गाई भैँसी चाहिँ आल बस्ने पोखरी भन्थ्यौँ नि होइन, त्यसले गर्दा पनि पानी जम्मा हुन्थ्यो। त्यसले गर्दाखेरि हाम्रो जुन यो एयर टेम्परेचरमा जुन बढ्छ त्यसलाई हामीले सेन्सिबल हिट फ्लक्स भन्छौँ कि, त्यो घटेर जान्थ्यो होइन। अनि रुख बिरुवा लगायौँ भने हामी मानव जाति पनि बस्नको लागि राम्रो। अर्को यो कृषि प्रणाली पनि, अर्को मैले के जोड्छु यसमा भन्दा एकीकृत कृषि गर्नुपर्छ हामीले।
सरले पनि त्यही भन्नुभयो।
सरले भन्नुभयो नि, जुन हामीले इजरायलमा पनि देख्यौँ किबुज सिस्टम हुन्छ कि त्यहाँ कस्तो हुन्छ भने एउटा किसानको त थोरै मात्रै खेत हुन्छ नि त, सबै किसानहरूको खेतहरू मिलाएर हामीले एकीकृत कृषि गऱ्यौँ भने उहाँहरू त अझ सँगै पनि बस्नुहुन्छ कि, एउटा गाउँ नै बनाउनुहुन्छ, त्यसलाई किबुज भन्नुहुन्छ, त्यहाँ सबैजना बस्नुहुन्छ, सबैजनाको आफ्नो आफ्नो काम चाहिँ डिभाइडेड हुन्छ होइन, त्यसरी चाहिँ गर्नुहुन्छ। हजुर
त्यस्तो अहिले तपाईँले त्यो सामूहिक खेती प्रणाली भनेको छ नि, त्यो इजरायलको उदाहरण दिनुभयो नि, उहाँले पनि दिनुभएको छ।
हजुर हजुर हजुर।
यो अहिले सरकारले ल्याएको नीति तथा कार्यक्रम या बजेटमा त्यस्ता कुनै कार्यक्रम देखिन्छ?
मैले अब त्यति धेरै त्यता जानकारी छैन।
हेरेको छैन।
हजुर
हजुर, यही प्रश्न यहाँलाई के त्यस्तो देखिन्छ कि?
खासै त्यस्तो छैन होइन, किनभने अहिले सिङ्गो नेपाल सरकारको ध्येय चाहिँ उही रासायनिक मल ल्याउने अनि कृषि मन्त्रालयको आधाभन्दा बजेट त्यसमा खर्च गर्ने अनि त्यसबाट आउने अलिअलि दाना पानीमा आँखा लाउने मात्रै देख्छु मैले। किनभने यसो सुन्दा आरोप जस्तो लाग्छ, तर मैले किन भनेको भने म दुईवटा कारणले भने हो।
अहिले ल्याएको
एउटा त त्यस्तो माटो मार्ने होइन, हाम्रो खाना बिगार्ने, हाम्रो सिङ्गो चाहिँ खेतीपाती बिगार्ने बिख होइन, अब किन्न खर्च गर्नु हुँदैन थियो हामीले भनौँ नागरिकले तिरेको करबाट को पैसाबाट, एउटा त्यो अर्थमा। अर्को कुरा त्यसले जे होइन अब हरित ग्यास उत्सर्जन गरेर तापक्रम बढेर जे नोक्सान भएको छ, ठिक छ, तुलनात्मक हिसाबले चाहिँ हाम्रो कम होला, त्यो अर्को कुरा हो। तर हामी यहाँ चाहिँ टकटकिन पाउने कुनै कुरा छैन, खास गरी यो सरकार, किनभने यसले थोरै गरेको छ, तर त्यही ग्यास उत्सर्जन गर्ने काममै उसको सबै नीति सबै कार्यक्रम त्यसैका वरिपरि छ।
यो माटोको उर्वर शक्ति घट्ने क्रमको समस्या चाहिँ नेपालमा मात्रै हो कि छिमेकी देश भारत, बङ्गलादेश या अन्य देशमा पनि छ?
संसारैभरिको समस्या हो। किनभने अहिले सिङ्गो विश्व भनौँ न विश्व नै यही हरित क्रान्ति कृषिको प्रणालीभित्र छ र यो आजको जे हामी जलवायु सङ्कट भन्दैछौँ, अघि नै भने यसको मूल कारण पनि यही हो र यो हाम्रो चाहिँ आत्मघाती बाटो हो। अब हामी चाहिँ समयमा
यो हरित क्रान्तिको नारा पनि के विश्व ब्याङ्कले नै नेपालमा दिएको हो?
होइन, यसको त लामो इतिहास छ भनेको यो चाहिँ
कहाँबाट आयो त यो, जसले चाहिँ नोक्सान बढी भइरहेछ?
होइन, यो त के हो भने यो औद्योगिक क्रान्तिको जगमा विश्वयुद्धपछि आफ्ना विषहरू बेच्न, रसायनहरू बेच्न कृषि प्रविधिका नाममा विकास गरिएको प्रणाली हो।
ए
त्यसले गर्दाखेरि यसको अलि लामो इतिहास छ। यो मेक्सिकोबाट सुरु भएको छ, भारतको पन्जाबलाई चाहिँ होइन अहिले मरुभूमिकरण गर्दैछ र त्यो नेपाल पछि आएछ।
ए
त्यसो हुँदाखेरि अब यसका बारेमा छुट्टै हिसाबले कुरा गरौँ, तर मूल कुरा म के भन्छु भने यसलाई रोक्ने कुराको त विकल्पै छैन, यो नरोकिकन त अगाडि जानै सक्दैनौँ।
यसलाई चाहिँ रोक्नु पर्यो विषादी प्रयोग।
तर सँगै हामीले चाहिँ रोक्ने मात्रै भनेर पुग्दैन, त्यसो भए भोलि के गर्ने भन्ने कुरा आउँछ। हामीले मुख्य ध्यान दिनुपर्ने कुरा के हो भने हामी जैविक कृषि भन्छौँ, प्रकृतिसम्मत कृषि भन्छौँ। हामी कृषि प्रकृतिको व्यवहारबाट सिकेर मान्छेले आफ्नो खानाको बन्दोबस्त गरे हो भन्ने कुराको विवेक फर्काउनु पर्यो। त्यो विवेक नफर्केसम्म हाम्रो खेतीपाती फर्किँदैन।
नेपालमा चाहिँ महिला साइन्टिस्टहरूको चाहिँ एउटा अर्गनाइजेसन पनि गठन गर्नुभएछ होइन, त्यसको तपाईँ संस्थापक अध्यक्ष पनि हुनुहुँदो रहेछ होइन?
हजुर।
तपाईँको त्यो संस्था मार्फत महिला वैज्ञानिकहरूले यो बारेमा अहिले हामी जे विषयमा छलफल गरिरहेका छौँ नि, यसमा चिन्तन गरेर अब कसरी एक्सनमा जाने, कुनै हामी पकेट क्षेत्रलाई छानेर त्यहाँ चाहिँ अध्ययन यस्तो देखियो, अब हामी चाहिँ सरकारलाई पनि एउटा उदाहरण दिने गरी हामी यहाँ यस्तो बनाउँछौँ भनेर केही सोच्नु भएको छ?
हजुर, यो एकदम राम्रो प्रश्न है। यसमा चाहिँ अब हाम्रो महिला वैज्ञानिकहरूको फोरममा चाहिँ विभिन्न विषयको चाहिँ वैज्ञानिकहरू हुनुहुन्छ होइन, यसमा कृषिको मात्रै नभएर। अब हामीहरूले के गर्छौँ भने
हामी कृषिको मात्रै भएन, जो मधेसमा पकेट क्षेत्रमै खडेरी देखियो नि होइन, त्यसको इम्प्याक्ट त मधेसमा मात्रै होइन, आसपासमा नेपालभर नै देखिन्छ होइन।
हजुर हजुर हजुर, सबैतिर नेपालभर देखिन्छ।
अब त्यसमा चाहिँ हामी कृषि वैज्ञानिकले कसरी हामी वैज्ञानिकहरू, महिला वैज्ञानिकहरू कसरी जाने भनेर आफ्नो सेक्टरमा त्यसको रिसर्च बेसमा के जानुहुन्छ तपाईँहरू?
हजुर हजुर, हो, त्यो चाहिँ गर्न हामी मात्रैले गर्न सकिन्न, यसमा सरकारको
के त्यसमा युएसएडको प्रोजेक्ट आउँदैन भनेर हो?
त्यस्तो होइन सर। यो
बजेट नआइकन मिल्दैन, कसैले हामीलाई फन्डिङ गरेनन् भन्ने समस्या हो?
त्यो फन्डिङ चाहिँ एकदमै आवश्यकता हो। हामीले सकेको कुरा चाहिँ भलिन्टियरली गरि नै रहेछौँ होइन। हामीले यो अवेरनेसको कुराहरू गर्ने अनि आफ्नो रिसर्च फिल्डलाई चाहिँ त्यतातिर लगेर गर्ने अनि महिला वैज्ञानिकहरूको कामहरूमा कोलाब्रेसन बढाउने, नेटवर्किङ गर्ने, कुराकानी गर्ने, कहाँ के भइरहेछ त्यो चाहिँ गर्छौँ।
हामी यसमा रिसर्च गर्छौँ, त्यसकारण हामीलाई फन्डिङ गर भनेर तपाईँले कृषि मन्त्रालय या नार्क या नास्टमा जानुभयो भने उहाँहरूले फन्डिङ या रिसर्चको लागि के व्यवस्था गरिदिन सक्नुहुन्छ कि
हजुर, त्यो चाहिँ अलिकति नेपालमा रिसर्चको लागि फन्डिङ नै उहाँहरूसँग पनि एकदमै न्यून हुन्छ।
त्यो कल्चर?
अनि त्यो पनि कस्तो हुन्छ भने एकदम क्राइटेरिया, अब मास्टर्स थेसिस गर्नलाई 50,000 हुन्छ नि, यसरी भएको फन्डिङले गर्दाखेरि त्यो ठुलो सङ्ख्यामा अथवा मधेस प्रदेशमा गएर पकेट एरियामा गएर कृषि गर्यो, कृषि मन्त्रालयले चाह्यो भने सक्छ, कृषि मन्त्रालयले चाह्यो भने, विज्ञान मन्त्रालयले चाह्यो भने नसक्ने कुरा त के पनि छैन सर होइन, जे पनि हामीले गर्न सक्छौँ। तर अब हाम्रो इच्छा शक्तिकै कुरा हो कि।
तर टियुले पनि यसमा केही रिसर्च गरेको तपाईँलाई केही थाहा छ यस्तो?
अब
त्यहाँ पनि रिकास्ट पनि साइन्स टेक्नोलोजीसँगै सम्बन्धित छ।
छ हजुर छ। अब त्यति धेरै रिसर्चको कल्चर हामी कहाँ चाहिँ छैन होइन।
यदि त्यसो छैन भने त छ नि, चाहे वैज्ञानिक भनौँ, चाहे प्रोफेसर, चाहे सरकारी निजामती कर्मचारी भनौँ, चाहे नार्क र नास्टका वैज्ञानिकहरू भनौँ, सरकारलाई चाहिँ औँला ठडाउने तिमीले गल्ती गर्यौ मात्रै भन्ने, आफू चाहिँ केही नगर्ने भनेर फेरि उल्टो प्रश्न आउँछ कि भनेर आशंका के?
हजुर हजुर हजुर, होइन सर, त्यो नगरेका पनि होइनन्, गरेर पनि सरकारकोमा गएर उहाँहरूलाई चाहिँ यसको चाहिँ महत्त्व छैन। हाम्रो सरकारी निकायमा हामीहरू नगएका पनि होइनौँ, हामीहरूले प्रयास नगरेका पनि होइनौँ। नेपालमा रिसर्च भएन, रिसर्च अनुसन्धान नभइकन कुनै विकास हुँदैन भनेर हामीले अनुसन्धानको लागि छुट्टै इन्स्टिच्युट पनि खोल्यौँ होइन। बाहिरबाट फन्डिङ ल्याएर हामीले यहाँ चाहिँ रिसर्चको कल्चर बसालौँ भनेर त्यो पनि गऱ्यौँ। अब त्यो गर्दा गर्दै पनि आफूले सकेको फन्डिङ, आफूले सकेको एनर्जी, आफूले सकेको ज्ञान लगाएर गर्दा गर्दै पनि त्यो भएको कुरालाई, यो निस्केको अनुसन्धानमा रिजल्टलाई, हाम्रा सुझावहरूलाई सरकार पक्षले चाहिँ बेवास्ता गरिदिने, नलिदिने गर्दाखेरि हाम्रो मनोबल पनि घट्यो। अहिले जुन हामीले भन्छौँ नि, यो त धेरै समस्यासँग इन्टिग्रेटेड छ नि। अहिले भन्छौँ युवा विदेश पलायन भयो, पढ्नलाई पनि हामी अरबौँ रुपियाँ नेपालीले अन्डर ग्रेजुएट पढ्नलाई अब यङ बच्चाहरू बाहिर गइरहेछ। किन भन्दाखेरि हाम्रो एजुकेसन सिस्टम, हामीले जे पढिरहेछौँ नि विश्वविद्यालयहरूमा, कलेजहरूमा, त्यो पढाइ चाहिँ हामीलाई रोजगारी पाउनको लागि, नेपालमा सस्टेन हुनको लागि चाहिँ मिल्दै मिल्दैन।
ए
अनि अर्को कुरा चाहिँ हामीसँग रोजगारी सिर्जना गर्ने पनि अब यो रिसर्च इन्स्टिट्युटहरू भइदिएको भए त्यहाँ त वैज्ञानिकहरूले अनुसन्धान गर्नुहुन्थ्यो होइन, त्यो अनुसार उहाँहरूले स्यालेरी पाउनुहुन्छ, त्यो एउटा बन्थ्यो नि। त्यो चक्र बनाऊ भनेर हामीले कोसिस चाहिँ गरेको, त्यहाँ कता के नमिल्या कता
भनेपछि तपाईँहरूको रिसर्चको फाइन्डिङलाई सरकारी निकायहरूले व्यवस्था गरेन हुन।
लिदिनु, व्यवस्था गरिदिनुहुन्छ।
डाक्टर पौडेल, एउटै मात्र सुझाव, मुख्य समस्या हामी मधेस प्रदेशमा देखा भएर हामी केन्द्र सरकार र सातै प्रदेशको ध्यानाकर्षण त गराएको छौँ होइन, मधेस प्रदेशलाई चाहिँ यति बेला ठ्याक्कै तपाईँले एक लाइनमा दिने सुझाव चाहिँ केही छ?
हजुर, मेरो सिधै के हो भने चुरे जोगाउन लाग्नुहोस् र खेतीपाती प्रणाली फेर्नुहोस् यदि मधेस जोगाउने हो भने।
यो सरकारले ल्याएको भूमि सम्बन्धी विधेयक छ नि, त्यसले चुरेको दोहन रोक्छ कि चुरेको संरक्षण गर्छ कि?
त्यसको कुनै साइनो छैन, किनभने त्यो चाहिँ जग्गा वितरण गर्न भोट ल्याउनलाई मात्रै आयो हो। त्यो चुरे जोगाउनेसँग त्यसको कुनै साइनो छैन,
अहिले हामीले छलफल गरेको विषयसँग त्यो भूमि विधेयकले केही योगदान दिन सक्ने, संरक्षण गर्न सक्ने?
केही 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 त्योसँग कुनै सरोकारै छैन। अहिले जे विधेयकमा चाहिँ नयाँ प्रस्तावहरू ल्याइएको छ त्यो मात्रै त्यो जग्गा बाँड्ने, अब 84लाई भोट तान्ने, अरू केही छैन त्यसमा।
जग्गा बाँड्ने मात्रै हो? हस्, महत्त्वपूर्ण समय र विचारको लागि दुवैजनालाई धन्यवाद।
हस्, यहाँलाई पनि धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा आज हामीले बिग्रँदो यो जलवायु सङ्कटलाई कसरी सामना गर्ने र सरकारको नीति तथा कार्यक्रमहरू के हुन सक्छ भन्ने सवालमा एकजना कृषि विज्ञ र एकजना खडेरी वैज्ञानिकसँग जान्ने प्रयास गऱ्यौँ। आज हामीसँग खडेरी वैज्ञानिक डाक्टर हेमु खरेल काफ्ले र कृषि विज्ञ एवं अभियन्ता डाक्टर कृष्ण पौडेल हुनुहुन्थ्यो। यिनै संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।